imagekhabar.com।
4 वर्षपछि शिक्षक सेवा आयोगले शिक्षकको पदपूर्तिको प्रक्रिया अगाडि बढाएको छ। शिक्षक बन्न आवश्यक ठानिएको अध्यापन अनुमति पत्र प्राप्त गरेर बसेका करिब 7 लाख जना यो प्रक्रियाको प्रतीक्षामा थिए। तर अध्यापन अनुमति पत्र प्राप्त भन्दा बढी 12,600 स्थायी शिक्षकहरूको दरबन्दी रिक्त छ। 2078 चैतसम्ममा थप 3,000 शिक्षक नियमित अवकाशमा जाँदा यो सङ्ख्या अझ बढ्ने अनुमान छ। भर्खरै पदाधिकारी पाएको आयोगले पदपूर्तिसहित अनुमति पत्रको परीक्षा लिने, बढुवा गर्ने लगायत आफ्नो नियमित तालिका तयार पार्दैछ।
अध्यापन अनुमति पत्रको परीक्षा कहिले हुन्छ, खुल्ला प्रतियोगितात्मक परीक्षा कहिले हुन्छ, बढुवाको परीक्षा कहिले हुन्छ भन्ने कुरा त्यो स्पष्ट हुने भएको हुनाले अहिले चाहिँ आयोग त्यो कार्यतालिका बनाउनको लागि चाहिँ अग्रसर भइरहेको कुरा चाहिँ म अहिले जानकारी गराउन चाहन्छु। प्राथमिक तहमा हामीसित चाहिँ 9106, निम्न माध्यमिक तहमा 1913 र माध्यमिक तहमा 1042 गरी कुल जम्मा चाहिँ हाम्रो 12,061 जनाको चाहिँ रिक्त दरबन्दी आयोगलाई चाहिँ उपलब्ध गराएको छ। 2077 चैत्र मसान्तसम्मको चाहिँ नि डाटा हो।
शिक्षक महासङ्घले आयोगले तीव्रताका साथ प्रक्रिया अगाडि बढाओस् भन्ने चाहिरहेको छ।
निकै समयदेखि बढुवा रोकिरहेका छ, त्यसलाई तुरुन्तै गरिहाल्नु पर्यो। अरू कामहरू पनि अध्यापन अनुमति पत्र, अब त्यस्तै खुल्ला आयोगहरू खोल्ने काम त उसको नियमित काम हो। एउटा क्यालेन्डर बनाएर काम गर्नुपर्छ भन्ने पक्षमा छौँ।
शिक्षाविदलाई भने शिक्षकको पदपूर्तिको हिसाब खोज्नु वाहियात लाग्छ।
अहिले प्रविधिले गर्दाखेरि 12,000 शिक्षक थप्नुपर्छ भन्ने वाहियात हो। 59,000 शिक्षक पुगेका छैनन् भनेर भने झन् महाको वाहियात हो। शिक्षक पुगेका छैन बुझेँ, प्रविधि त पुगेको छ, नभए प्रविधि पुर्याउन सकिन्छ। पछि प्रविधिको सहारा लिने हो भने शिक्षकको सङ्ख्या घटाउन सकिन्छ। बाबुआमाले छोराछोरीहरू कम पाउन थाले, त्यसबाट चाहिँ के हुनेछ भने सङ्ख्या नै घट्दै गएपछि अब किन गर्नु पर्यो? तैपनि अब मेरा गौरवशाली पार्टीको पालामा यति हजार शिक्षक थपेँ भनेर भने भोटसँग टाँसिएको विषयवस्तु हो।
तर शिक्षक महासङ्घ शिक्षाविदको सुझाव ठाडै अस्वीकार गर्छ।
सामान्य इन्टरनेटको सुविधा देशभरि पुर्याउन त सक्षम भएको छैन सरकार। अहिले पुर्याउन नसकेको समयमा शिक्षकको साटो अरू वैकल्पिक विधिबाट हामी गर्छौँ, काम हुन्छ भनेर सोध्नु अहिलेका स्थितिमा दिवा सपना हो।
जे होस्, प्रविधि मैत्री शिक्षक र पठन पाठन युगको माग हो। भलै आयोग आफ्ना योजना अनुसार स्थायी पदपूर्तिलाई प्राथमिकतामा राख्छ। अध्यापन अनुमति पत्र परीक्षा आर्थिक वर्ष 2075-76मा पनि लिएकाले पदपूर्तिलाई प्राथमिकतामा राखिएको आयोगको भनाइ छ। न्यून दरबन्दी हुँदा सामुदायिक विद्यालयमा शिक्षकको चर्को अभाव छ। त्यसैले त स्वत अवकाशपछि रिक्त दरबन्दीमा विद्यालयले करार शिक्षक राखेर अध्यापन गराइरहेका छन्। सामुदायिकमा करिब 58,000 शिक्षक अपुग रहेको जानकारहरू बताउँछन्। अभाव टार्न स्वयंसेवक शिक्षक खटाउने नीति सरकारले अख्तियार गर्दै आएको छ। दरबन्दी मिलानको सरकारी कार्य त्यति प्रभावकारी देखिँदैन। आयोगले ढिलो गरी स्थायी पदपूर्तिको प्रक्रिया अगाडि बढाइरहँदा अध्यापन अनुमति पत्र लिएर बसेका धेरै शिक्षकहरूकै उमेर हद नाघिसकेको छ। यसले कतै रिक्त स्थायी शिक्षकका लागि आवेदककै सङ्ख्या कम हुने त होइन भन्ने जिज्ञासा जागेको छ। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow